कस्तो छ भने निर्मला हत्याकाण्ड बलात्कारपछि हत्या भनेर लगेर फालिएको छ हैन। यो चाहिँ अब कस्तो छ भने तपाईलाई घोप्टो पारिएको छ, घरको त्यति माथिबाट के अरे फालिँदाखेरि पूर्व पश्चिम लास हुनुपर्ने, उत्तरपट्टि टाउको खुट्टा गरेको छ। खुट्टा रिपोर्टको चाहिँ तथ्य सत्य आएर चाहिँ यहाँ जो जो शङ्कास्पद भएका व्यक्तिहरू छन्, जो जो कल डिटेल्समा कल भएका व्यक्तित्वहरूलाई चाहिँ ल्याएर अनुसन्धान गरेर चाहिँ त्यस पछाडि मात्रै चाहिँ हामी फाइनल तरिकाले गर्छौँ भन्नुभएको छ। सुनेको पनि थिइनँ आजसम्म, साँच्चै भन्नुपर्दा मैले पहिलोचोटि सुनेको हो। अब त्यो चाहिँ भनेपछि रिनाले र कमलले नै जान्ने कुरा हो। त्यो कुरामा अब ऊ मरेर गइन्, मरिसकेर गएको व्यक्तिको पछाडि चाहिँ उसलाई चाहिँ उसको चरित्र हत्या गर्न मलाई मन लाग्दैन, किनभने म पनि एउटा महिला हुँ। त्यो भएको कारणले लाग्छ जहाँसम्म मिलेमतोमा सबैले सल्लाह गरेर अब जे हुन्छ हुन्छ भन्नुभयो कि यसमा चाहिँ काहीँ चल खेल छ कि भन्नु जस्तो खालको कुरा पनि। मेरो नाम कविता पराजुली, पथरी शनीश्वरी नगरपालिका वार्ड नम्बर 1। म यहाँको स्थानीय व्यवसायी र व्यापारी पनि हुँ र यहाँको स्थानीयवासी र अहिले यो रिना हत्याकाण्डको चाहिँ सङ्घर्ष समितिको संयोजक।
हजुर, रिनाजीको चाहिँ के आफन्त हुनुहुन्छ कि के छ?
होइन, म यहाँको स्थानीयवासी र एउटा महिला पनि हुँ र यहाँ पथरी शनीश्वरी नगरपालिकाको उद्योग वाणिज्य सङ्घको पूर्व वरिष्ठ उपाध्यक्ष पनि हुँ र म यहाँको नागरिक भएको हैसियतले हो।
जस्तो अहिले यो घटनाको अहिले के भइरहेछ त्यसको बारेमा भन्नु न।
अहिले यो घटना चाहिँ भनेपछि हामीले सङ्घर्ष समितिले चाहिँ हाम्रो समिति विघटन गरेका छौँ। अहिलेसम्म भनेको पोस्टमार्टम रिपोर्टहरू मात्रै बाहिर रूपमा आइसकेको छ। अरू भनेको अब अरू रिपोर्टहरू के अरे सबै सार्वजनिक भएको छैन, अनुसन्धानकै प्रक्रियामा छ भन्नुभएको छ।
समिति चाहिँ विघटन किन गर्नुभयो?
समिति विघटन चाहिँ भनेको हामी जसलाई न्याय दिउँ, न्याय पाउन्, न्याय होस् भनेर चाहिँ एउटा सडकबाट बनेको सङ्घर्ष समिति थियो। हामीले के अरे जुन रिनाको चाहिँ घरपट्टि र माइती पक्षबाट पनि के अरे हामीलाई सपोर्ट भएन। हामीले उहाँहरूसँगले चाहिँ हामीसँग सरसल्लाह नगरिकन चाहिँ अरू अरूसँग चाहिँ सरसल्लाह गरेर उहाँहरूले डेड बडी अन्त्य गर्न जानुभयो। हामीले उहाँहरूलाई सोधेका पनि थियौँ, के अरे के छ त, हामी यसरी उ गर्दैछौँ, तपाईँहरूको विचार यसमा के छ, डेड बडी अन्त्य गर्ने, सद्गति गर्ने भन्ने खालको कुरा आइरहेछ एक प्रकारको। के हो भन्दा हो तपाईँहरूले यतिका समयसम्म साथ सहयोग दिनुभयो, अब हामी कोही कहाँ के अरे झापाका छौँ, कोही सुनसरीका छौँ, कोही तेह्रथुमका छौँ, हामी यहाँ बसेर चाहिँ के अरे सङ्घर्ष गर्न सक्दैनौँ, जति भयो जति यसमै ऊ ठिक छ, अब जे ऊ हुन्छ त्यसलाई नै चाहिँ हामी मान्नेछौँ भन्ने खालको चाहिँ एक प्रकारको कुरा भयो केटा पक्षबाट। र केटीको माइती पक्षबाट पनि के अरे हामी गयौँ उहाँको घरमा। उहाँको घरमा जाँदाखेरि हामीलाई धेरै बेर ढोका खोलिएन। माइती घरमा जाँदा अनि त्यहाँको आम 20-50 जना आउनुभयो, के अरे गाउँलेहरू आउनुभयो। उहाँ गाउँलेहरू आउँदा पनि ढोका खोलिएन र त्यहाँ पछि त्यहाँको वडाध्यक्ष आइसकेपछि वडाध्यक्ष आएर म हुँ भनिसके पछाडि उहाँले ढोका खोलेर बाहिर निस्किनु भयो। हामी सङ्घर्ष समितिका 10-15 जना गएका थियौँ। त्यसो हुँदा तपाईँलाई के जस्तो लाग्छ, हामी यसरी आएछौँ, तपाईँको छोरी जस्तै मान्छे हौँ हामी एउटा सडकबाट सङ्घर्ष समिति बनेको छ, तपाईँको छोरीलाई न्याय दिलाउँछौँ त भनेर हामी भन्दै गर्दा उहाँले भन्नुभयो म यो के अरे लड्न जान पनि सक्दिनँ, म पनि आफै अशक्त छु, त्यो भएको कारणले गर्दा मेरो मरेको छोरी बाँचेर आउँदिनँ, जे भए पनि मैले उहाँहरूलाई दिइसकेको, मेरो ज्वाइँलाई दिइसकेको हो, त्यो कारणले गर्दा जे गर्नु हुन्छ हुन्छ, उहाँहरूकै उसमा चाहिँ म चित्त बुझाउँछु, जे आउँछ आउँछ त्यसमै म चित्त बुझाउँछु भन्ने खालको कुरा गर्नुभयो। त्यो भइसकेपछि जसको न्यायको निमित्त सडकबाट बनेको सङ्घर्ष समिति हो, उसलाई नै चाहिँ दुई पक्षलाई नै चाहिँ के अरे न्याय नचाहिएको जस्तो भइसकेपछि हामीले यो के अरे समिति भइरहनु पर्छ जस्तो उचित लागेन। त्यो भइसकेपछि हामीले त्यसको भोलिपल्ट आएर चाहिँ प्रेस मिट कार्यक्रम गरेर हामीले चाहिँ सबै साथीभाइहरूको राय, सङ्घर्ष समितिका साथीभाइहरूको राय सल्लाह र सुझाव लिँदै र त्यहाँ आमवासी जति पनि भेला हुनुभएको थियो उहाँहरूको लिँदै चाहिँ यो समितिलाई चाहिँ विघटन गरौँ, आफ्नो तरिकाले चाहिँ हामीले सत्य तथ्यको चाहिँ खोजीमा लाग्नुपर्छ भनेर चाहिँ यो समितिलाई विघटन गरेका हौँ।
जस्तो उहाँहरूले त्यो यो घटनाबाट हात निकालिदिनु भयो नि, त्यो चाहिँ किन निकाल्नु भयो जस्तो लाग्छ तपाईँहरूलाई?
त्यो चाहिँ अब भन्नुपर्दा हामीले आमवासीले चाहिँ सोच्नुपर्ने के छ भने या घर पक्षलाई अब त्यो यस्तो अब चरित्र हत्या भइसकेको छ, अब यसलाई हामीले के खोजी गरिराख्नु भन्ने खालको भएर हो कि अब माइती पक्षको चाहिँ हामी दह्रो छैनौँ, जति जे भए पनि हामीलाई नै भोलि चाहिँ अलिकति डर त्रास हुन्छ, किन हामीले यसमा उ गर्नु भनेर हो कि यहाँ लाग्छ जहाँसम्म मिलेमतोमा सबैले सल्लाह गरेर अब जे हुन्छ हुन्छ भन्नुभयो कि यसमा चाहिँ काहीँ चलखेल छ कि भन्नु जस्तो खालको कुरा पनि हो छ।
कस्तो खालको चलखेल भयो जस्तो लाग्छ हजुरलाई?
होइन, अब सबैजना चाहिँ अब कस्तो छ भने एउटा सडकबाट बनेको सङ्घर्ष समितिलाई नै पनि के अरे यसो गर्नुपर्छ, यो तरिकाले हामीलाई जसले उहाँहरूले बसेर सल्लाह गर्दै गर्दा पनि हामीलाई पनि बोलाएर समावेश गरेर हामी यसरी यसरी यो उसमा जाँदैछौँ, किन यसलाई चाहिँ यो गर्ने, यो डेड बडी अन्त्य गरौँ, आखिरीमा यहाँबाट गर्नका लागि हामीले पहल गरिरहेछौँ भनेर यहाँका स्थानीय निकाय र जस्तै अब उद्योग वाणिज्य सङ्घले पनि त्यो खालको चाहिँ भूमिका वहन गर्नुभएको भए हामी पनि उहाँहरूको उसलाई चाहिँ साथ दिएरै जान्थ्यौँ होला सायद।
अनि यो घटनाको प्रकार हेर्दाखेरि तपाईँहरूलाई के के जस्तो लाग्छ? भनेको पुलिस प्रशासनले के भनिरहेछ अहिले होइन, तपाईँहरूले चाहिँ के भनिरहनु भएको छ?
पुलिस प्रशासनले चाहिँ पोस्टमार्टम रिपोर्टमा चाहिँ यो के अरे ऊ होइन, काहीँ जस्तो आममा के अरे मानिसलाई लागेको थियो कि कतैबाट घटना भएर चाहिँ घटना गरिएर मारेर ल्याएर त्यहाँ घोप्ट्याइएको हो कि भन्ने खालको आम जनमासको कुरोलाई चाहिँ गर्दै अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउँदा पोस्टमार्टम रिपोर्टमा चाहिँ यो अन्यत्र हत्या गरिएर होइन, जहाँ उसको डेड बडी छ त्यहीँ नै चाहिँ माथिबाट के अरे ऊ भएर जहाँ ऊ भयो त्यहीँ बजारिएर छाती र टाउको बजारिएर मृत्यु भएको हो भन्ने खालको कुरा गर्दाखेरि अब उहाँ आफै झर्नुभयो या कसैले झारियो भन्ने चाहिँ अनुसन्धान भइरहेछ, त्यसको लागि चाहिँ हामी अनुसन्धानको पहलमा छौँ भन्नुभएको छ।
जस्तो मिडियाहरूमा टिका टिप्पणी भइरहेछ कि उहाँले बा रक्सी खाएर हाम फाल्नु भयो कि भन्ने कुराहरू पनि भइरहेछ होइन, अनि त्यो उहाँको रक्सी खाएर हाम फालेको भयो भने त्यसको अल्कोहल चाहिँ मापन भयो कि भएन त?
त्यो अल्कोहलमा पम जस्तो लाग्छ जहाँसम्म मलाई भिसेरा टेस्ट भनेको त्यही अल्कोहलको मात्रा चेक गर्ने पनि होला, त्यसमा पनि प्लस पर्छ जस्तो लाग्छ अलिकति होइन। त्यो हुँदाखेरि चाहिँ त्यो रिपोर्ट तथ्य सत्य बाहिर आइसकेको छैन, त्यसको चाहिँ अलिकति टाइम अवधि लाग्छ भन्नुभयो। तर पनि हामीले पनि अनुसन्धान गर्दाखेरि रक्सी खाएर अत्यधिक मदिरा सेवन गरे भए त्यत्रो तिन तलामाथि चढुन्जेली बाटैमा लडिन्थ्यो होला, बाहिरै खाएर आउनुभएको भए, त्यहाँ घरमा खानुभएको भए उहाँले मदिरा सेवन गरेका बोतलहरू हुनुपर्थ्यो होला, ग्लासहरू भेटिनु पर्थ्यो होला। त्यहाँ चाहिँ एउटा बियरको बोतल मात्रै छ, त्यसमा पनि आधी मात्रै खाइएको भनेको छ। त्यसो हुँदा चाहिँ बाहिर खानुभयो भने कहाँ गएर खानुभयो, कति खानुभयो, त्यो दोकान त्यहाँ पनि अनुसन्धान गर्दाखेरि थाहा पाइने कुरा हो। र बाहिर खाएर आउँदा पनि उहाँ चाहिँ त्यत्रो माथि तिन तला माथि चढेर बसुन्जेली त्यहाँ जोडिएका कोठाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि थाहा पाउनु पर्ने हो। र माथिबाट लड्ने अवस्थाको भएको व्यक्ति छ भने त्यो त जहाँ मदिरा सेवन गरेको छ, जहाँ मातेको छ त्यहीँ नै बस्छ, त्यहीँ नै लड्छ। उसले त आफ्नो साँच्चै भन्नुपर्दा खुट्टा के अरे जुत्ता पनि खोल्न नसक्ने अवस्था हुन्छ भने ऊ चाहिँ नाङ्गो अवस्थामा चाहिँ कसरी हाम फाल्यो, कसरी चाहिँ आत्महत्या गर्यो भन्ने खालको चाहिँ आमवासी आम जनमासको चाहिँ अहिले बुझाइ छ।
अब उहाँले न्याय पाउनुहुन्छ कि पाउनुहुन्न जस्तो लाग्छ हजुरहरूलाई?
अब यही तरिकाले भन्दै जाने हो भने त अब हामी आमवासी एकदम सक्दो प्रयास गरिरहेछौँ, हामीले मात्रै होइन, यसमा चाहिँ माथिल्लो निकायबाटै यो गर्नु हो भने चाहिँ न्याय पाउनु पर्ने हो। तर पनि अहिलेसम्मका गरेका गतिविधि अहिलेसम्म भइरहेका चाहिँ यहाँ जस्तो प्रकारले परिवार के अरे माइती पक्ष, घर पक्ष र यहाँ एउटा बुद्धिजीवी सर्कलको ऊ अनुसार चाहिँ यसो विचार गर्दा आमवासीले बुझ्दा चाहिँ न्याय साँच्चै पाउनु हुन्छ होला जस्तो चाहिँ मलाई लाग्दैन।
जस्तो घटनाको प्रकार हेर्दाखेरि जुन पश्चिममा भएको थियो नि निर्मला हत्याकाण्ड, जस्तो घोप्टो परेर उहाँ पनि बस्नु भएको थियो, उसलाई फ्यालिएको अवस्था थियो होइन, यो लास हेर्दा पनि त्यस्तै लाग्छ। यसलाई कम्पेयर गर्दा के भन्नुहुन्छ?
कस्तो छ भने निर्मला हत्याकाण्ड बलात्कारपछि हत्या भनेर लगेर फालिएको छ होइन। यो चाहिँ अब कस्तो छ भने तपाईँलाई घोप्टो पारिएको छ, घरको त्यति माथिबाट के अरे फालिँदाखेरि पूर्व पश्चिम लास हुनुपर्ने, उत्तरपट्टि टाउको खुट्टा उ गरेको छ, खुट्टा फारिएको अवस्थामा छ, एउटा खुट्टाले ठेलाको छेउमा छुइन लागेको छ, चक्का छुइन लागेको छ, अलिकति घिसारिएको भाग जस्तो पनि छ। अनि एउटा उसले हातमा लगाएको चुराको चाहिँ अलिकति आँप परेको अवस्थामा पनि रहेको छ। अनि आरामदायी तरिकाले सिरानी लाएर सुतेको जस्तो अवस्था देखिन्छ। त्यो हुँदा चाहिँ यो चाहिँ आत्महत्या होइन, हत्या नै हो जस्तो चाहिँ हामी आमवासी आम नागरिकलाई अहिले तपाईँले साँच्चै भन्नुपर्दा सोध्नुहोस्, घटनाको प्रकृतिको चाहिँ यस्तो तरिकाले भएको छ, यस्तो तरिकाले भएको छ भन्दाखेरि 10 वर्षको बच्चाले पनि यो के अरे हत्या होइन, आत्महत्या होइन, हत्या नै हो भन्छ भनेदेखि 90 वर्ष 95 वर्षको बुढाले पनि यो घटनाको प्रकृति बुझ्दाखेरि हत्या होइन, आत्महत्या होइन, हत्या नै हो भन्नुहुन्छ। र जस्तै अब कस्तो छ भने के अरे आँखा नदेख्ने उसले पनि अनुसन्धान गर्नु हो भनेदेखि उसले त्यो सुन्नु मात्रै हो भने पनि सुनेको आधारले पनि यो चाहिँ आत्महत्या नभएर हत्या नै हो भन्नुहुन्छ भने त देखि त आमवासीले हत्या भनिरहँदा त हामीले पनि हत्या नै हो भनिरहेछौँ अहिलेसम्म।
त्यहाँनिर त्यो हत्या त्यहीँनिर भएको हो कि कहीँबाट ल्याएर त्यहाँ राखियो, के लाग्छ तपाईँहरूलाई?
कस्तो हो भने अब त्यहीँ त्यो प्रकृति हेर्दा चाहिँ त्यहीँनिर भएको हत्या के अरे ऊ जस्तो लाग्दैन, कतैबाट ल्याइएर राखिएको हो कि भन्ने जहाँसम्म अहिले जनमासलाई छ, हामी सङ्घर्ष समितिलाई पनि त्यही नै लागेको थियो।
जस्तो त्यो उहाँको शरीरमा चोटपटक थियो कि थिएन, चोटहरू घाउहरू के थियो?
उहाँको शरीरमा चाहिँ एउटा जे होस् दाह संस्कार गर्दा पनि देखाइएको छ। दाह संस्कार गर्न जब उहाँलाई सोलामा चढाइसक्दा पनि एउटा घाउ चाहिँ एरोले देखाइरहेको देखिएको छ। यहाँ हेर्दा पनि उहाँको जेठाजुले नै पनि अगाडिसम्म भनिरहनु भएको थियो, यहाँनिर एउटा धारिलो हतियारले प्रयोग गरे जस्तो रडहरूले या केले। अनि यहाँ पनि मैले पल्टाइ पल्टाइ हेरेको छु पोस्टमार्टम गर्दा, यहाँ छातीको भागनेरि पनि छेडिएको अवस्थामा छ, त्यो त्यस्तो खालको छ भन्ने खालको चाहिँ कुरा गर्नुभएको थियो। त्यो हुँदा चाहिँ घाउहरू चाहिँ त्यहाँ देखिएको नै थियो।
जस्तो उहाँलाई अन्धे लगेर मारिएको भएदेखि त्यो उहाँको घरको ढोकाहरू खुल्लै थियो कि के बन्द अवस्थामा थियो, के थियो, तपाईँहरूलाई के लाग्छ?
घरको ढोका त के अरे खुल्लै थियो।
खुल्लै थियो?
हजुर, खुल्लै थियो नि। त्यहाँ बस्ने व्यक्तिहरूले नै भन्नुभएछ, त्यहाँ त धेरै बस्नुहुन्छ, धेरै कोठामा धेरै परिवार बस्नुहुन्छ, उहाँहरूले नै भन्दा ढोका खुल्लै थियो, बाबु सुतिरहेको थियो, उहाँको कोठाको पनि ढोका खुल्लै थियो, बाबु सुतिरहेको थियो नै भन्नुहुन्छ।
अनि अब पुलिस प्रशासनले चाहिँ के भनिरहेको छ, उहाँले न्याय पाउनुहुन्छ भन्छ कि त्यसै यो केस डिसमिस हुन्छ, के छ?
अब पुलिस प्रशासन पनि हामी जोडसँगले लागिरहेछौँ न्याय दिलाउनको लागि भन्ने हुन्छ। यो त अब हामीले यसै हो पनि भन्न सक्दैनौँ भाइ।
कहिलेसम्म न्याय पाउनुहुन्छ भन्नुहुन्छ उहाँ चाहिँ?
उहाँहरूले अब सबै रिपोर्टको चाहिँ तथ्य सत्य आएर चाहिँ यहाँ जो जो शङ्कास्पद भएका व्यक्तिहरू छन्, जो जो कल डिटेल्समा कल भएका व्यक्तित्वहरूलाई चाहिँ ल्याएर अनुसन्धान गरेर चाहिँ त्यस पछाडि मात्रै चाहिँ हामी फाइनल तरिकाले गर्छौँ भन्नुभएको छ।
जस्तो कमल नेपालसँग चाहिँ जुन नाम जोडिएर आइरहेछ नि, त्यो चाहिँ के हो खासमा?
कमल नेपालसँग नाम जोडिएर आएको कुरामा मैले देखाएको थिइनँ, मैले सुनेको पनि थिइनँ आजसम्म। साँच्चै भन्नुपर्दा मैले पहिलोचोटि सुनेको हो। अब त्यो चाहिँ भनेपछि रिनाले र कमलले नै जान्ने कुरा हो। त्यो कुरामा अब ऊ मरेर गइन्, मरिसकेर गएको व्यक्तिको पछाडि चाहिँ उसलाई चाहिँ उसको चरित्र हत्या गर्न मलाई मन लाग्दैन, किनभने म पनि एउटा महिला हुँ। त्यो भएको कारणले गर्दा उसको चरित्रको हत्या चाहिँ आम नगरले जसरी गर्नुभएको छ। र अहिले मलाई कस्तो लाग्छ भने जो सँगै हिँड्ने साथी, जो सँगै बस्ने साथी, जो सँगै हिँडिरहने भएका व्यक्तित्वहरूबाट पनि अहिले बुझिन्छ यस्तो थियो उस्तो थियो भन्ने खालको चाहिँ कुरा आउँदाखेरि हिजोसम्म चाहिँ यस्तो थियो यस्तो हुँदैछ भन्ने खालको कसैबाट नआउनु, अहिले आएर चाहिँ एउटा महिलाको चरित्र हत्या गरिँदा चाहिँ अलिकति कस्तो लाग्छ भने यो चाहिँ दुईजना र स्वयं भगवान्ले नै जान्ने कुरा हो।
जस्तो उहाँको छोराले त भनिरहनु भएको छ नि त, मेरो बुवालाई चाहिँ उहाँको बारम्बार फोन आउँथ्यो, मैले पनि भेटेको छु स्वयं भनेर भनिरहनु भएको छ नि, यो कुरा चाहिँ के हो त?
यो चाहिँ अब त्यो बाबुले र उनीहरूको परिवारले नै जान्दछन्।
अनि अब अन्तिममा उहाँले जुन प्रकारले चाहिँ त्यो घटना भयो होइन, अब तपाईँहरूको फर्दर प्रोसेस चाहिँ के हुन्छ, कि यत्तिकै सेलाएर जान्छ यो घटना?
होइन, हामी सङ्घर्ष समिति त विघटन भइसक्यौँ। सङ्घर्ष समिति विघटन भए पनि म यहाँको स्थानीयवासी हुँ, यहाँको नागरिक हुँ र एउटा महिला पनि हुँ। र यस्तो घटना, यो घटना मात्रै नभएर अरू धेरै घटनाहरू पनि घटेका छन्। यसको चाहिँ तथ्य सत्य बाहिर आउनुपर्छ। के अरे हत्यारालाई जो दोषी छ त्यसलाई कारबाही हुनुपर्छ, निर्दोष फस्नु हुँदैन भन्ने चाहिँ हाम्रो के अरे मेरो चाहिँ माग हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा चाहिँ कस्तो म के भन्न चाहन्छु भने पुलिस प्रशासन निकायमा रहनुभएका र माथिल्लो उसमा रहनुभएका व्यक्तित्वहरूलाई चाहिँ हामी पथरीवासी एकदम असुरक्षित थियौँ। हामी पथरीवासीलाई न्यायको खाँचो छ। तपाईँहरूले चाहिँ कसैको उसमा नउगरिकन तथ्य सत्यलाई चाहिँ के अरे हत्यारालाई चाहिँ एकदम हत्यालाई हत्या, आत्महत्यालाई आत्महत्या भनेर एउटा भूमि के अरे यताउता नघुमाइकन जे सत्य तथ्य छ त्यसलाई चाहिँ हामी आम नगरवासी माझ ल्याइदिनु हुन चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ।
धन्यवाद।
धन्यवाद।